नमस्कार, हाम्रो बिजनेस नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। म लक्ष्मण तिमसिना। आज हामी विशेषतः अघिल्लो एपिसोडको जस्तै क्रमशः फन्डामेन्टल एनालाइसिसमा कसरी हामीले कुन कुन इन्डिकेटर हेर्न सक्छौँ र मूलतः फन्डामेन्टल एनालाइसिस के हो र टेक्निकल एनालाइसिस के हो, यसको डिफरेन्स के के हुन्छ भन्ने सब्जेक्टमा रहेर आजको हामी भलाकुसारी गर्दैछौँ। यस विषयमा विषय ज्ञाता हामीसँग हुनुहुन्छ रबिन सुवेदीजी।
नमस्कार।
रबिनजी, मैले सुरुमा हजुरलाई सोधेँ फन्डामेन्टल एनालाइसिस भनेको के हो र फन्डामेन्टल एनालाइसिस किन गर्नुपर्छ?
सर्वप्रथम त फन्डामेन्टल एनालाइसिस भनेको बजारको कुनै पनि कम्पनीको आफ्नो खास भ्याल्यु, त्यसलाई इन्ट्रेन्सिक भ्यालु पनि भन्छौँ हामी। त्यो बजारको रियल भ्याल्यु के हो भन्ने कुरा थाहा पाउनको लागि हामी फन्डामेन्टल एनालाइसिस गर्छौँ। त्यो फन्डामेन्टल एनालाइसिसभित्र के के कुराहरू हामी हेर्न सक्छौँ भन्ने कुरा त्यसमा हामी फन्डामेन्टल एनालाइसिसमा पर्ने हो। जस्तै इन्ट्रेन्सिक भ्यालु भन्छौँ हामी। इन्ट्रेन्सिक भ्यालुभित्र कम्पनीको, कुनै पनि कम्पनीको रेभिन्यू, कम्पनीको प्रोफिटेबिलिटी, कम्पनीको हुनसक्छ अब अपरेटिङ एक्टिभिटिज एक्सपेन्सेसहरू, यस्ता कुराहरू हामीले हेर्छौँ। अब टेक्निकल्ली नै हामी सेयर मार्केटकै लागि फन्डामेन्टल एनालाइसिस गर्दाखेरि के के कुरा हेर्नुपर्छ भनेर भन्दा हामी एउटा क्यामेल एप्रोच भनेर युज गर्छौँ। यो प्राय गरी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्रयोग गर्ने कुरा हो।
भनेको त्यसले चाहिँ
क्यामेल भनेको के भन्दा CAMEL, जस्तै सी भनेको एउटा क्यापिटलको कुरालाई स्टडी गर्ने हो, ए भनेको एसेट्सको कुराहरू, एम भनेको कम्पनीको म्यानेजमेन्टलाई हेर्ने हो, म्यानेजमेन्ट कस्तो छ, ई भनेको अर्निङ्सहरू, कम्पनीको अर्निङ्सहरू, र एल भनेको लायबिलिटिजका कुराहरू।
क्यामेल। ओके।
यसरी यो बिएफआईहरूलाई चाहिँ हामी क्यामेल एप्रोचबाट हेर्दाखेरि हामी फन्डामेन्टल गर्न सक्छौँ। जस्तै कुनै पनि ब्याङ्कको क्यापिटल कति छ, क्यापिटल एडिक्वेसी रेसियो कति छ, होइन, उसको क्यापिटल आफूमा स्ट्रङ छ कि छैन, त्यो क्यापिटलले फर्दर लोन गर्नको लागि, लोन दिनको लागि, ऋण प्रवाह गर्नको लागि भन्ने कुरा सीबाट हामी हेर्छौँ क्यापिटल। एबाट हामी एसेट्सको कुराहरू हेर्ने हो, त्यो कम्पनीको रियल एसेट जुन हामी आज पे गर्दैछौँ त्यो कम्पनीको लागि, त्यो कम्पनीको लागि पे गर्नको लागि त्यो बराबरको सम्पत्ति छ कि छैन त भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ।
ओके, हजुर। भन्ने कुरा चाहिँ क्यामेल जुन तपाईँले क्यामेल जुन भन्नुभयो त्यसमा चाहिँ क्यामेल भनेको चाहिँ फन्डामेन्टल एनालाइसिस पर्ने भित्रै पर्ने कुरा भयो।
एसेट्स हो, हजुर हो। फन्डामेन्टल एनालाइसिस गर्दाखेरि बिएफआइजहरूको लागि हामी क्यामेल एप्रोच हो, होइन, यस्तो हुन्छ।
यो चाहिँ बिएफआइसको मात्रै हो कि अरूको लागि पनि काम हुन्छ यो?
ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई क्यामेल एप्रोच बढी एप्रोप्रिएट हुन्छ।
बढी भयो। जस्तै अरू कम्पनी जस्तै हाइड्रो सेक्टरलाई भयो कि भने जस्तै कि भनेको जस्ट यसले चाहिँ बिएफआईलाई मात्रै गर्यो।
हो, जस्तै अरू इन्सुरेन्स हो, हाइड्रो सेक्टरलाई जस्तै हो बिएफआई ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई यसले बढी फोकस गर्छ।
ओके।
हाइड्रो पावरहरूमा चाहिँ नि जस्तै अब क्यापिटल पुऱ्याउनै पर्छ भन्ने जस्तो राष्ट्र ब्याङ्कका नीतिहरूले हाइड्रो पावरलाई अलि प्रभाव पार्दैन नि त, त्यस कारणले क्यामल एप्रोच त्यतातिर एप्रोप्रिएट नहुन सक्छ।
ओके।
हामी त्यता के हेर्छौँ भन्दाखेरि हाइड्रो पावरहरूमा हाइड्रो पावरको प्रडक्सन क्यापासिटी के हो र प्रडक्सन क्यापासिटी पर मेगावाटको लागत के हो।
लागत हजुर।
हो, कुनै कम्पनीको 1 मेगावाट उत्पादन गर्नको लागि कति लागत लगाइरहेको छ, बढी लगाएको छ कि कम लागत लगाएको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ, होइन। त्यसले गर्दा किन भन्दाखेरि थोरै उत्पादन गर्नलाई धेरै खर्च गरिरहेछ भने त आम्दानी कम गर्ने भयो नि त।
ओके।
हो, त्यो कुराहरू हामीले हाइड्रो पावरहरूमा हेर्छौँ। अब हाइड्रो पावरमा अपरेटिङ एक्टिभिटिज जस्तै sale from electricity, revenue generate, विद्युत बेचेर गरेको छ कि। अहिले त के हुन्छ भन्दा कम्पनीहरू हाइड्रो पावरहरू नाम हाइड्रो पावर गर्ने र अरू संस्थाहरूमा इन्भेस्ट गरिदिने गरेका पनि छन् कि हाइड्रो पावरहरूले भित्रै एउटा हाइड्रो पावर खोल्ने फेरि अर्कोतिर इन्भेस्ट गरेर अर्को खोल्ने, त्यस्तो गरेका छन्।
हाइड्रो पावर भित्रै हजुर। अर्को
तर हामीले कुनै कम्पनीमा पे गर्नुभन्दा अगाडि त्यो कम्पनीले कोर रेभिन्यू जेनेरेट गरेको छ कि नै त्यो कुरालाई हामी हेर्नुपर्छ पहिला।
जस्तै यसमा चाहिँ मान्छेले कुनै पनि लगानीकर्ता नयाँ बजारमा भित्रिँदाखेरि चाहिँ तपाईँको आफ्नो व्यक्तिगत एक्सपिरियन्सबाट भन्दाखेरि चाहिँ सुरुमा आउँदाखेरि फन्डामेन्टल एनालाइसिस गर्ने कि टेक्निकल एनालाइसिस गरेर छिर्ने र यो बिचमा फरक के छ? नयाँ हाम्रो जो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ जो इन्भेस्टर हुनुहुन्छ, बिगिनर हुनुहुन्छ, मार्केटमा म केही इन्ट्री गर्न चाहन्छु भन्ने जुन हाम्रो लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई सुरुको मैले क्वेसन गरेँ कि त्यो बिचमा फरक के छ र सुरुमा कुनलाई बढी प्राथमिकतामा राखेर हेर्ने?
हजुर, यस्तो हुन्छ, बजारमा पैसा अथवा इन्भेस्ट गर्नुभन्दा अगाडि फन्डामेन्टल्स हेर्नु जरुरी छ।
हजुर।
त्यो फन्डामेन्टल्सलाई सपोर्ट गर्नको लागि टेक्निकल इन्डिकेटर्सहरू युज गर्ने हो। कुनै पनि सेयर मार्केटमा सेयरको कम्पनीको भ्याल्यु अथवा प्राइस पे गर्नुभन्दा अगाडि त्यो फन्डामेन्टल गुड छ कि छैन भन्ने कुरा कम्पनीको आफ्नो फन्डामेन्टलले
पहिला तपाईँले भनाइअनुसार चाहिँ सुरुमा चाहिँ हामीले फन्डामेन्टल हेर्नुपर्छ, टेक्निकललाई चाहिँ कुन अवस्थामा हेर्ने, आफ्टर अर बिफोर?
फन्डामेन्टल हेर्नुपर्छ। हो, आफ्टर फन्डामेन्टल हेरी अब यस्तो हुन्छ, त्यो पहिला कुरा त बिगिनर इन्भेस्टर पनि कस्तो प्रवृत्तिको इन्भेस्टर हो, रिस्क क्यापासिटी भएको अथवा नर्मल्ली सामान्य इन्भेस्ट गर्छु, समाउ लगानी गरेर कमाउ, अलिअलि कमाउँछु भन्ने इन्भेस्टर हो कि होइन।
ओके।
म
मैले यसमा भन्न खोजेको चाहिँ नयाँ लगानीकर्ताहरू बजारमा भित्रिँदाखेरि सुरुमा हामीले फन्डामेन्टल एनालाइसिस गर्नु उपयुक्त हुन्छ कि टेक्निकल एनालाइसिस गर्नु उपयुक्त हुन्छ सुरुको बिगिनरहरूलाई?
हजुर, अल्टिमेटली त फन्डामेन्टल नै गर्नुपर्छ। जसरी किन भन्दाखेरि बिगिनर्सहरू भनेको ब्लाइन्डली नै आउने हो, उहाँहरूलाई कम्पनीको सेयर प्राइस कति छ भन्ने कुरा, कहाँ पुगेको छ भन्ने कुरा टेक्निकलले मात्रै थाहा हुँदैन।
सुरु
पहिला कम्पनीको लागि त्यो प्राइस जायज छ कि छैन भन्ने कुरा त थाहा पाउनु पर्यो नि त।
ओके।
पछि प्राइस माथि जान्छ कि जाँदैन, घट्छ कि घट्दैन, बढ्छ कि बढ्दैन भन्ने टेक्निकल इन्डिकेटर्सले दिने हो। तर आजको दिनमा त्यो प्राइस त्यस कम्पनीको लागि जायज हो कि होइन भन्ने कुरा त फन्डामेन्टल्सले हेर्ने नि हो,
तर मार्केटमा कुनै प्राइस चल्दैछ भने त्यो प्राइस चाहिँ जायज छ कि छैन?
जायज छ कि छैन भन्ने कुरा चाहिँ नि फन्डामेन्टल्स हेर्नु पर्यो। जस्तै हामी विगतका दिनमा हामीले नेपाल फाइनेन्सलाई हामी हेरेका थियौँ, एनएफएस करिब करिब बढ्दै बढ्दै गएर 2100सम्म 2200सम्म पनि पुग्यो।
हजुर।
हो, त्यति बेला अब नयाँ बिगिनर्स एकदमै बजारको लागि थोरै ज्ञान भएको मान्छेले अब म सेयर किन्न जाँदैछु भनेर उसले एनएफएसलाई पनि वाच लिस्टमा राख्यो भने एनएफएसलाई पहिला टेक्निकल हेर्ने कि फन्डामेन्टल हेर्ने भनेर पहिला मैले भन्नुपर्दा पहिला फन्डामेन्टल हेर्नु पऱ्यो।
भने कुनै बजारमा अल्टिमेटली मार्केट बढिरहेको छ कुनै पनि स्क्रिप्टको भने त्यसले चाहिँ फन्डामेन्टली काम गर्दैन त्यसमा, भने एउटा ऱ्यापिडली बढिरहेछ तर त्यसको स्टप पोइन्ट कुन हो भन्ने कुरा त फन्डामेन्टली हेर्दैन।
हो, स्टप पोइन्ट कुन हो भन्ने कुरा फन्डामेन्टलको सपोर्ट लिँदै नै हेर्ने नै हो। जाने त फन्डामेन्टल अल्टिमेटली प्राइस त डिस्काउन्टेड हुन्छ नै, फन्डामेन्टलकै आधारमा डिस्काउन्ट हुने हो।
हुन्छ,
तर त्यो फन्डामेन्टलको सपोर्टले प्राइस माथि सस्टेन गर्छ कि गर्दैन हो।
गर्दैन। हजुर।
सर्ट टर्ममा त हुर्र माथि जान सक्छ, तर त्यो माथि सस्टेन गर्न सक्छ कि नै।
सक्छ कि सक्दैन?
यदि फन्डामेन्टल्स गुड छैन भने त्यो प्राइस माथि सस्टेन गर्न सक्दैन।
सक्दैन।
जुन चाहिँ नि एउटा गुड इक्जाम्पल एनएफएसकै हुनसक्छ, जुन चाहिँ नि के अरे 2200सम्मलाई एउटा ऱ्यापिडली मुभ दिएको थियो, तर किन त्यो एक दिन पनि 2200 टिक्न सकेन त?
ओके।
अल्टिमेटली आज 600मा छ नि त, किन? त्यो कम्पनी 600कै लागि थियो कि उसको फन्डा।
ओके, जस्तै यसमा मैले तपाईँलाई रोकेँ, जस्तै कुनै पनि कम्पनी राम्रो हो कि होइन अथवा यसले कस्तो पर्फर्मेन्स गर्छ भनेर सबभन्दा सुरुमा तपाईँ के हेर्नुहुन्छ कम्पनीको?
हजुर, मैले सबैभन्दा पहिला कुनै पनि कम्पनी अब यसलाई सेग्रिगेट गर्नुपर्दा मैले इन्डस्ट्री वाइज ब्याङ्कलाई हेर्नु पर्यो भने पहिला ब्याङ्कको हिस्ट्री, उसको income statement, balance sheet र डिभिडेन्डको हिस्ट्री म यता हेर्छु।
ओके। okay.
पहिला ब्याङ्किङ इन्डस्ट्रीलाई लिँदाखेरि है त, ब्याङ्कले हरेक वर्षको रेभिन्यू जेनेरेसन कसरी गरेको छ, उसको ब्यालेन्स सिटको स्थिति के छ र उसको डिभिडेन्डको हिस्ट्री के छ, म त्यो हेर्छु।
हजुर।
त्यो हेर्दाखेरि के हुन्छ भन्दाखेरि आज नेपाल ब्याङ्क लिमिटेड फन्डामेन्टल गुड छ, इन्कम एकदमै अर्निङ्स गरिरहेछ, ब्यालेन्स सिट पनि एकदमै राम्रो छ।
हजुर। राम्रो।
अर्को डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने जुन दिन सक्ने क्यापासिटी हो नि त्योभन्दा कम छ।
कम छ। ओके।
भन्नाले दिने क्यापासिटी छ तर दिइरहेको छैन कि छैन।
छैन।
हो, एउटा पाटो डिभिडेन्ड हिस्ट्री पनि हुँदो रहेछ। अर्को पाटो चाहिँ नि कुनै कस्तो हुन्छ भने डिभिडेन्ड दिने तर आफूसँग रिजर्भमा कम हुँदाहुँदै पनि जबरजस्ती दिने खालका कम्पनी पनि हुन्छन्, जुन चाहिँ एनआइसी एसियालाई पनि हामी हेर्न सक्छौँ। आज एनआइसी एसियाले आफ्नो फन्डामेन्टल्ली जबरजस्ती बनाउँदै जाँदाखेरि डिभिडेन्ड लास्ट इयर नै डिभिडेन्ड झ्याप्पै दियो, तर अहिले आएर फेरि उसलाई
दियो। जस्तै कि हामीले तपाईँले यही कुरा गर्नुभयो, प्रफिट एन्ड लसको कुरा गर्नुभयो, ब्यालेन्स सिटको कुरा गर्नुभयो होइन, क्यास फ्लोको कुरा गर्नुभयो, यी तिनवटा मध्ये सबभन्दा बढी उपयुक्त चाहिँ कुन हुन्छ हामीले हेर्दाखेरि सुरुमा?
सबैभन्दा एकदमै इन जेनरल त डिभिडेन्ड हिस्ट्री नै भन्छौँ।
भनेको यसमा ब्यालेन्स सिटको जुन हामीले मैले कुरा गरेको जोडमा जोडेको चाहिँ ब्यालेन्स सिट हेर्ने कि प्रफिट एन्ड लस हेर्ने कि अथवा यसको क्यास इन्फ्लो अथवा आउटफ्लो हेर्ने, मेन चाहिँ यी तिन मध्येमा चाहिँ सबभन्दा बढी उपयुक्त चाहिँ तपाईँको विचारमा कुन हुन सक्छ?
यस्तो हुन्छ, नयाँ लगानीकर्ताले सेयरको प्राइस बढेर गेन गर्ने कि यता डिभिडेन्डबाट अर्न गरेर गेन गर्ने भन्ने कुरा उनको प्राथमिकतामा हुन्छ, होइन? यदि कम्पनी लस गर्यो, यो वर्ष लस गर्यो भने पनि उसले डिभिडेन्ड दिन सक्छ, किन भन्दा अघिल्ला वर्षहरूमा त गेन गरेको हुनसक्छ नि, त्यो सञ्चित नाफाबाट पनि उसले बाँड्न सक्छ।
हजुर।
त्यस कारणले करेन्ट सिनेरियोमा करेन्ट इयरको लसले मात्रै हामी जज गर्न सक्दैनौँ। यदि अगाडिका दिनहरूमा उसले ब्याकअपमा रिजर्भमा राखेको छ भने चाहिँ नि फन्डामेन्टल्ली ऊ दिन सक्ने क्यापासिटी छ भने यो वर्ष लस छ भन्दैमा हामी त्यसलाई इग्नोर गर्न सक्दैनौँ।
सक्दैन।
त्यस कारणले इन्कम स्टेटमेन्ट मात्रै हेरेर हुँदैन, यसलाई कम्बाइन नै लानुपर्छ।
त्यसमा यसैमा मैले अर्को यसैभित्र अलिकति जोडेँ, जस्तै कि यसमा हामी इपिएसको कुरा गर्छौँ, पिई रेसियोको कुरा गर्छौँ, बुक भ्यालुको कुरा गर्छौँ, यसलाई कसरी हेर्ने हामीले?
हो, यसमा इपिएसको सँगसँगै डिपिएस पनि अहिले आउँछ, होइन?
हजुर हजुर, यो नयाँ टर्म हो यो,
अहिले नयाँ टर्म पनि हो, पुरानै टर्म हो, तर अहिले बढी डिपिएसलाई पनि इन्डिकेटरको रूपमा हेरिन्छ, जुन चाहिँ नि झन् इम्पोर्टेन्ट कुरा हो।
अहिले बढी प्रचार छ।
किन भन्दा अर्निङ पर सेयर त हो, तर डिभिडेन्ड पर सेयर अल्टिमेटली त हामीलाई डिभिडेन्ड दिन्छ कि दिँदैन, डिभिडेन्ड क्यापासिटी कति छ भनेर डिपिएस हेर्छौँ कि डिपिएसले दिन्छ उसको।
हजुर भन्ने कुरा डिपिएसले भनौँ, इपिएसले ठ्याक्कै
हो, इपिएसले चाहिँ उसले यो वर्षको कमाइबाट उसको अर्निङ्स पर सेयरको यो वर्षको कमाइ कति हो भन्ने कुरा त्यसले दिन्छ भने
एक्जाम्पल वाइज भन्नुपर्दा इपिएस धेरैले हामीलाई सोध्नुहुन्छ इपिएसको बारेमा भनिदिनुहोस् भनेर, इपिएस ठ्याक्कै भन्दा नि के हो?
इपिएस ठ्याक्कै भन्दा यो सर्टेन एउटा कुनै पनि सर्टेन इयरमा उसले जति कमाइ अर्निङ्स गर्यो त्यो सबै घटाएर, ट्याक्स पनि सबै घटाएर, दिनुपर्ने खर्च सबै गरेर जुन खुद नाफा आउँछ त्यो नाफा डिभाइडेड बाई हामी जति पनि नम्बर अफ सेयर्स छौँ नि त्यो गऱ्यो भने इपिएस आउँछ, अर्निङ पर सेयर, प्रति सेयरको आम्दानी भनेर त्यो आउँछ।
पर सेयर आयो।
भने डिपिएस के हुन्छ भन्दाखेरि त्यो एक वर्षको आम्दानीलाई हामी रिटेन अर्निङमा पनि राखेको हुन्छौँ, पुराना सञ्चित नाफाहरूलाई पनि त्यहाँ राखेर अनि फेरि त्यहाँ जगेडाहरूमा पनि राख्नुपर्ने हुन्छ, जेनरल रिजर्भहरू विभिन्न यो प्रोभिजनहरूमा राख्नुपर्ने हुन्छ।
रिजर्भहरू।
ती सबैलाई घटाएर पनि फेरि बचेको एमाउन्ट बाँड्नको लागि कति छ त भन्ने कुरा डिपिएसबाट हेर्छौँ हामी।
P ratio.
P ratio भनेको चाहिँ नि मार्केटमा त्यसको प्राइस कति चल्दैछ, त्यो प्राइस चाहिँ नि सुइटेबल हो कि होइन भनेर फेरि प्राइस टु अर्निङ रेसियो हो पिई भनेको, होइन?
ओके,
त्यो पी प्राइसलाई इपिएसले डिभाइड गरेर जुन आउँछ इन्डिकेटर त्यो पी रेसियो।
त्यही नै पी रेसियो।
यसलाई चाहिँ नि हामी जेनरली बियर मार्केट, अब मार्केटको साइकल अनुसार चाहिँ नि बियर मार्केटमा 15, 16देखि 20सम्मको यो पिई रेसियोलाई हामी जेनरल मान्छौँ, तर बुल मार्केटमा त यही पनि फेरि हाई हुन जान्छ।
भनेको जति कम भयो पी रेसियो त्यो राम्रो।
हो, जति कम भयो पी रेसियो त्यो राम्रो त्यस्तो पनि भन्ने खोजेको होइन, तर एउटा स्ट्यान्डर्ड चाहिँ 15देखि 20को स्ट्यान्डर्डलाई राम्रो मानिन्छ।
यसमा बुक भ्यालुको कुरा मैले जोडेको थिएँ।
हजुर, बुक भ्यालु भनेको के हो भन्दाखेरि यसमा बुक भ्यालु सँगसँगै मैले नेट वर्थलाई पनि जोड्न चाहेँ। नेटवर्थ भनेको कम्पनीको टोटल एसेट्स र टोटल लाइबिलिटिजमा हामी जुन एसेट्सबाट लाइबिलिटिज जति पनि सर्ट टर्मका लाइबिलिटिजहरू घटाउँछौँ नि, अथवा त्यो लङ टर्म पनि हुनसक्छ, त्यो घटाएर जति भ्यालु आउँछ नि त्यो भनेको नेटवर्थ हो। र त्यसैमा सँगसँगै अकाउन्टिङ टर्म्समा चाहिँ नि हामीले चाहिँ नि नन क्यास एक्सपेन्सेसका रूपमा हामीले डिप्रिसिएसनहरूलाई युज गरेर आउँछौँ कि अकाउन्टिङमा। त्यो डिप्रिसिएसन त हाम्रो एक्चुअलमा खर्च भइसकेको त हुँदैन नि, हो।
हुँदैन हो।
तर ती कुराहरूलाई पनि फेरि एडजस्टेड गरेर बचेको एमाउन्ट चाहिँ नि बुक भ्यालु हुन्छ कि।
जस्तै कि मैले यसमा हाम्रो दर्शकहरू क्लियर हुनुभयो होला यो तिनवटा विषयमा, पी रेसियो, बुक भ्यालु र इपिएसको बारेमा सायदै क्लियर हुनुभयो होला। अब यसैमा हामीले कुनै पनि कम्पनीको प्रोफिट कति भएको छ र यसको लोन कति छ अथवा कति यसले आम्दानी गरिरहेको छ भन्ने कुराहरू हामीले फन्डामेन्टलबाट हेर्न सक्यौँ। यदि कुनै कम्पनी धेरै डेप्टमा छ भने त्यो कम्पनीमा लगानी गर्दा के के जोखिम हुन सक्छ?
यस्तो हुन्छ, अब यो कम्पनीको क्यापिटल स्ट्रक्चर डेप्ट इक्विटी रेसियो हामी हेर्छौँ होइन।
हजुर।
कुनै कम्पनीले सबै इक्विटीबाट मात्रै सञ्चालन गरेर पनि त्यो खासै राम्रो हुँदैन भन्ने मान्यता हाम्रो छ, किन भन्दा डेप्ट पनि युज गर्नुपर्छ भन्ने हुन्छ, डेप्ट टु इक्विटी। अब धेरै नै डेप्ट भएर उसले त्यो डेप्टको बदलामा इन्ट्रेस्ट तिर्न सक्ने खालको अर्निङ्स गर्न सक्छ कि सक्दैन, त्यो कुरा पनि हुन्छ।
हजुर।
भनेपछि धेरै डेप्ट हुँदाखेरि त धेरै इन्ट्रेस्ट तिर्नुपर्छ होइन, रिटर्न त त्यो इन्ट्रेस्ट दिनुपर्छ। भनेपछि त्यो धेरै डेप्ट हुँदाखेरि जति डेप्ट युटिलाइज गरेर त्यसबाट आउनुपर्ने अर्निङ्स हो त्यो पनि आएको छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ। जस्तै हामी हाइड्रो पावर आजका दिनमा हेर्छौँ भने हाइड्रो पावर धेरै जसो डेप्टमै हुन्छ।
डेप्टै हुन्छन्।
आज एउटा गुड एक्जाम्पल अप्पर तामाकोसीको हेर्न सक्छौँ कि अप्पर तामाकोसीको यति धेरै डेप्ट बढेको छ नि, उसको अब सञ्चालन त अहिले भर्खरै भर्खरै आइसकेको छ, अर्निङ्स पनि भइसकेको छ, रेभिन्यू जेनेरेसन भइसकेको छ, तर रेभिन्यू जेनेरेसन त यति थोरै छ नि, उसको डेप्टलाई भन्दा पनि अहिले त अपरेटिङ एक्सपेन्सेसमै पुग्ने जस्तो छ। त उसको डेप्ट यति भारी भइसकेको छ, त्यसले अझै पनि केही वर्ष उसले राम्रै प्रडक्सन गरेर विद्युत बेचे पनि लगानीकर्ताहरूलाई डिभिडेन्ड अथवा लाभांश वितरण गर्न सक्ने क्षमता छैन, किन भन्दा हाई डेप्टकै कारणले गर्दा हो।
ओके। जस्तै नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँले विभिन्न सेक्टरमध्ये पोटेन्सियल सेक्टर चाहिँ कुन देख्नुहुन्छ तपाईँले?
नेपालको सिनेरियोमा अब यस्तो हुन्छ, यो आर्थिक हिसाबले हेर्ने हो भने नेपालको सम्भावनाको विषय हाइड्रो पावर त अत्यन्तै सम्भावनाको विषय हो। किन भन्दा हाइड्रो पावर
जस्तै कि यसमा म अलिकति सहज बनाइदिएँ, जस्तै कि ब्याङ्क, हाइड्रो पावर, इन्सुरेन्स र अन्य सेक्टरमा सबभन्दा म्याक्सिमम् फन्डामेन्टल स्ट्रङ भएको सेक्टर चाहिँ कुन हो?
म्याक्सिमम फन्डामेन्टल्ली स्ट्रङ भएको एकदमै अनेस्टली भन्नुपर्दा त ब्याङ्किङ सेक्टर नै हुन्छ।
हजुर, भनेको नयाँ लगानीकर्ता यदि इन्ट्रान्समा इन्ट्रीमा आउँदैछ भने फन्डामेन्टल स्ट्रङ भएको म चुज गर्छु भन्छ भने उसले ब्याङ्किङ सेक्टरबाटै छिर्दा भयो।
किन किन भन्दा ब्याङ्किङ सेक्टर एउटा रेगुलेटरी बडीले हरेक दिन वाच गरिराखेको हुन्छ, जुन चाहिँ राष्ट्र ब्याङ्क हो।
ओके,
उसले हरेक दिन वाच गर्ने हुँदाखेरि, हरेक दिन गभर्न गर्ने हुँदाखेरि उसैको दायरामा ब्याङ्किङ इन्स्टिट्युसनहरू अन्डरमै आइरहेको हुन्छ, राष्ट्र ब्याङ्कको अन्डरमा।
चल्छ, राष्ट्र ब्याङ्कको अन्डरमा चल्छ।
त्यसले गर्दाखेरि हरेक उसका इन्डिकेटरहरू उसले जे जे मेन्टेन गर्न भनेको हुन्छ त्यो मेन्टेन गर्नुपर्ने हुन्छ ब्याङ्किङ इन्डस्ट्रीहरूले हो। यसमा चाहिँ नि सेयर मार्केटमा नयाँ बिगिनरहरू आउँदाखेरि चाहिँ नि ब्याङ्किङ इन्डस्ट्रीमा लगानी गर्यो भने लो रिस्क लो गेन भनेर हुन्छ कि। अब तर चाहिँ नि अहिलेको हाम्रो जेन्जी इन्भेस्टरहरू के हुन्छन् भन्दाखेरि छिटो पैसा कमाउने भन्ने हुन्छ, छिटो हो हुन्छ, तिनीहरूले चाहिँ नि ब्याङ्किङ इन्डस्ट्रीलाई वास्ता गर्दैनन्,
ओके, छिटो आउने छिटो पैसा कमाऊ भन्ने भइरहेको हुन्छ मान्छेलाई। भनेको छिटो पैसा कमाउँछु भन्नेले चाहिँ फेरि यता ब्याङ्किङ सेक्टरमा छिरेर पैसा कमाउँदैन
कमाउँदैन भन्न पनि होइन, छिटो त्यसरी एक्सपोनेन्सियल्ली त अरू सेक्टरले जस्तो ब्याङ्किङ सेक्टरले नदिन सक्छ।
छिटो तरिकाले। दिँदैन।
किन भन्दा अब ब्याङ्किङको सप्लाई धेरै हुन्छ, सस्तो सेयर छ, सप्लाई धेरै हुने आउने हुँदाखेरि चाहिँ नि थोरै थोरै बढ्ने हो ब्याङ्किङमा, तर एउटा क्वालिटीको बढाइ हुन्छ ब्याङ्किङ सेक्टरमा।
हजुर।
अरू सेक्टरमा चाहिँ नि के हुन्छ भन्दाखेरि अब गभर्निङ बडी अलिकति हाइड्रोमा पनि त्यस्तो खासै नहुने, अनि गएर इन्सुरेन्समा पनि रेगुलेटरी बडी त्यस्तै छ, खासै त्यस्तो गभर्न गरेको हुँदैन।
भएको कारणले गर्दाखेरि चाहिँ
त्यो हुँदाखेरि चाहिँ नि अरू सेक्टरको फन्डामेन्टल्स पनि केही अपवादका कुरा जस्तो बनिदिन्छ होइन। त्यो कारणले गर्दाखेरि नयाँ इन्भेस्टरहरू छिटो पैसा कमाउने धन्दामा अगाडि
भन्दा पनि यदि स्टेबल तरिकाले बढ्छु भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरबाट आए बेस्ट आइडिया भयो उहाँहरूको लागि।
हो। गुड इन्भेस्टमेन्ट गर्न, एउटा सस्टेनेबल इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ नि हामी ब्याङ्किङ इन्डस्ट्री नै अहिले
जस्तै कि एउटा फन्डामेन्टल इन्भेस्टरले चाहिँ यदि मार्केट बुलिस छ अथवा बेरिस छ भन्ने कुरा त्यो एनालाइसिस कसरी गर्न सक्छ? कुनै पनि कसरी तरिकाले चाहिँ फन्डामेन्टल इन्भेस्टरले एउटा म यस्तो इन्भेस्टमेन्ट प्लान बनाउँछु बियरिसमा अथवा बुलिसमा यस्तो तरिकाले फन्डामेन्टल इन्भेस्टिङ एउटा प्लान बनाउँछु भनेर भन्दाखेरि चाहिँ कुन तरिकाको प्लान बनाउँदा अलिक उचित हुनसक्छ?
मार्केट अहिले बुलिस ट्रेन्डमा छ कि बियरिस ट्रेन्डमा छ भनेर यदि हेर्न कसैले अथवा नयाँ अथवा फन्डामेन्टल एनालाइसिस गर्दै हुनुहुन्छ भने पहिला हामी फन्डामेन्टली त्यो प्राइसलाई हामी निकाल्छौँ, त्यसको इन्ट्रेन्सिक भ्याल्यु, त्यो भ्याल्यु चाहिँ नि 3 टाइम्स हाईमा ट्रेड भइरहेको छ कि छैन। जस्तै कुनै कम्पनीको खास इन्ट्रेन्सिक भ्याल्यु 200 छ, तर आज मार्केटमा 2 into 3 times लगभग लगभग 600 माथि नै ट्रेड भइरहेको छ भने त्यो चाहिँ नि बुलिस ट्रेन्डमा छ भन्ने हामी बुझ्छौँ।
ओके, भन्नेको मतलब चाहिँ इन्भेस्टरले चाहिँ सुरुमा त्यसको डाटा अथवा कसरी निकालेर चाहिँ कति वर्षको डाटा निकाल्दा होइन, यसको डाटा अनुसार त केही न केही त्यसको आइडिया त होला, अथवा बुलिस ट्रेन्ड छ कि अथवा त्यसको बेरिस ट्रेन्ड छ कि, के आधारमा चाहिँ हामीले त्यसलाई चाहिँ एनालाइसिस गर्न सक्छौँ?
हो, हजुर,
किनकि मार्केट घट्दै मात्रै त बेरिस हुन्छ भन्ने हुँदैन, अनि बढिरहँदा पनि त बुलिस हुन्छ भन्ने त नहोला नि, कस्तो हुन्छ यसको?
हुँदैन। यस्तो हुन्छ, अब फन्डामेन्टल्ली नै हेर्दाखेरि यता मार्केटको लागि बुलिस र बियरिसलाई मतलब राख्दैन है पहिलो कुरा चाहिँ नि।
राख्दैन।
किन भन्दा फन्डामेन्टल्ली हेर्नेले चाहिँ नि उता बुलिस र बियरिसको मतलब गर्दैन, किन भन्दा त फन्डामेन्टल्ली गेन गर्ने हो, फन्डामेन्टल गेन गर्ने भनेको उसको डिभिडेन्ड, अल्टिमेटली डिभिडेन्ड गेन गर्ने हो। त्यस कारणले उता चाहिँ र त्यो बुलमा छ अथवा बियरमा छ भन्ने कुरा त म्याटर गर्दैन। यदि उसले त्यो पनि हेर्न नै चाहन्छ भने उसले फेरि टेक्निकल इन्डिकेटर, टेक्निकल एनालाइसिसलाई पनि अलिकति त्यहाँ सँगै जोड्नुपर्छ।
जोडिनु पर्यो।
त्यो जोड्दाखेरि ट्रेन्ड एनालाइसिस गर्ने, उसको विगतको प्राइसलाई लिएर आजको प्राइससँगको एउटा ट्रेन्ड कसरी चलेको छ हो।
हजुर हजुर, तुलना तरिकाले, कम्पेरिजन तरिकाले।
जस्तै हामीले आज ब्याङ्किङ इन्डस्ट्रीको एभरेस्ट ब्याङ्कलाई लिएर फन्डामेन्टललाई सँगै टेक्निकललाई राखेर हेर्न खोज्यौँ भने एउटा लगभग 5 वर्षको एउटा डाटा हेर्ने हो भने त्यो चार्ट खोलेर हेऱ्यौँ भने पनि दिन प्रतिदिन त्यो अपवार्ड ट्रेन्डमा छ।
ए ओके। अब अहिलेको एकदम जल्दो बल्दो टपिकमा म छिरेँ अलिकति। जस्तै कि अहिले धेरैजनाले आइपिओ भर्नुहुन्छ होइन, आइपिओमा अहिले धेरै मान्छेको चाम छ, धेरै गुणा आइपिओ परे मतलब मान्छेले भरे थोरैलाई मात्रै परो भन्ने हुन्छ।
हजुर,
अब कुनै पनि आइपिओ भर्दाखेरि अहिलेको सिनारीमा हामीले टेक्निकल एनालाइसिस गर्नुपर्छ कि पर्दैन?
अब यस्तो हुन्छ है, आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ भन्छ होइन, त्यो चाहिँ नि कम्पनी कुनै पनि कम्पनीलाई सर्वसाधारणको लागि पनि केही हिस्सा जारी गर्ने हो र जुन चाहिँ नि मिनिमम 1000 10 किता मिनिमम भनेको छ नेपालको सिनेरियोमा हेर्दाखेरि होइन।
अहिले नेपालको सिनारीमा। हजुर,
अब त्यो 1000 पर 10 युनिट्सलाई हामी आइपिओ भर्नको लागि मेरो तर्फबाट सजेस्ट गर्दाखेरि आँखा चिम्मो गरेर भर्दा हुन्छ, के पनि पर्दैन।
भनेको त्यसलाई चाहिँ फन्डामेन्टल टेक्निकल केही फरक परेन।
यदि 1000 रुपियाँको आइपिओ भर्दैछौँ भने
जस्तै कि अस्तिको यही सिनारीमा अस्ति हामीले 40,000 42,000को अस्ति आइपिओ भरेका थियौँ।
हो
त्यो आइपिओ भर्दाखेरि चाहिँ त्यसले पनि असर गरेन, फन्डामेन्टल एनालाइसिस परेन,
होइन, मैले भर्खरै के भने भन्दाखेरि 1000 पर 10 युनिट्समा 1000 लगानी लाउँदैछौँ भने नो वरिज, तर प्रिमियममा आउँदैछ भने, प्रिमियम अथवा बुक बिल्डिङ त्यस्ता कम्पनीमा आउँदैछन् भने बल्ल त्यहाँनिर हामी सोच्नु पर्यो, हेर्नु पर्यो, खोतल्नु पर्यो त्यो कम्पनी किन प्रिमियममा आउँदैछ त।
त्यसमा चाहिँ परेन। 1000सम्म एनालाइसिस गर्नु पर्यो। भने यसैमा मान्छेले के सोच हुन्छ भने आइपिओ चाहिँ सबै राम्रो हुन्छ भन्ने सोच छ मान्छेको, के यो सही हो सोच यो?
हजुर, यस्तो हुन्छ खासमा चाहिँ नि आइपिओ आउनु सबै राम्रो कम्पनी नै आइपिओ आउनु पर्ने हो, तर नेपालको सन्दर्भमा रेगुलेटरी बडी अब विभिन्न कारणहरू, राजनीतिक दबावहरू होइन, ती कारणहरूले गर्दाखेरि कतै छलकपट भएर गुणस्तर कम भएका कम्पनीहरू पनि आइपिओमा लिस्टेड भइदिन सक्छन्, बाई मिस्टेक अथवा बाई डिफल्ट अथवा केही कारणले हुन सक्छ।
हुनसक्छ।
तर त्यो कुरामा त हामी सजग त हुनुपर्छ। फेरि यो नेपालमा मात्रै होइन, जहाँको बजारमा पनि हेऱ्यौँ भने
होइन, जहाँको पनि हामीले आइपिओ हेर्दाखेरि मान्छेको सोचमा चाहिँ आइपिओ त हो भरिदिइराखौँ न भन्ने हुन्छ मान्छेमा।
हो हुन्छ। तर त्यही 1000को 1000को 100 रुपियाँको दरले हामी भर्दाखेरि एउटा बियरिस ट्रेन्डमा हुँदाखेरि हाइड्रो पावर, इभन मेरै अनुभवमा पनि हिमालयन डोल्खा हाइड्रो पावर थियो, 100 रुपियाँमा हालेको कम्पनी लगभग लगभग 90मा झर्दै आइसक्यो आइपिओ।
90मा आइसकेको थियो आइपिओ।
तर पछि फेरि त्यो ट्रेन्ड चेन्ज भएर बुलिस ट्रेन्डमा त फेरि 300 पनि गयो, तर 90मा आउँदाखेरि 100को भ्यालु 10 रुपियाँ घट्यो भने खासै लस देखिँदैन।
भनेको त्यसमा सायद फन्डामेन्टल एनालाइसिस केही लस नदेख्यो भने फन्डामेन्टल एनालाइसिस त्यसमा चाहिँ यदि केही हदसम्म गराएको थियो भने त्यसमा सायद लगानी गरिरहेको थियो भन्ने चाहिँ तपाईँको सोच।
तर मेरो भनाइमा चाहिँ नि 1000 रुपियाँको आइपिओको लागि त्यति हिचकिचाउनु पर्छ भन्ने मलाई लाग्दैन।
जस्तो कि फन्डामेन्टल मेनली मान्छेले फन्डामेन्टल एनालाइसिस चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि मात्रै हेर्ने, सर्ट टर्मको लागि फन्डामेन्टली खासै काम गर्दैन भनेर विश्लेषण गरिरहेका हुन्छन् होइन।
हो हो
जस्तै कि अब लङ टर्म म इन्भेस्टमेन्ट गर्न चाहन्छु, कोही लगानी कतै लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ कति वर्षको चाहिँ फन्डामेन्टल एनालाइसिसको डाटा एनालाइसिस गर्ने हामीले?
हजुर। अब यस्तो हुन्छ, लङ टर्मको लागि फन्डामेन्टल एनालाइसिस गर्दाखेरि विगतका दिनलाई मात्रै हेरेर हुँदैन, आउने दिनहरूलाई पनि हेर्नुपर्ने हुन्छ।
आउनु।
र कुनै पनि एउटा कम्पनी पर्टिकुलर कम्पनीलाई मात्रै हेरेर हुँदैन, त्यो पर्टिकुलर कम्पनी एक्जिस्ट गर्ने इकोनोमीलाई पनि हेर्नुपर्ने हुन्छ होइन। जस्तै हाम्रो देशमा हाम्रो देशको इकोनोमीको फन्डामेन्टल एनालाइसिस सँगसँगै बल्ल बजारको पनि फन्डामेन्टल एनालाइसिस गर्ने हो। यदि इकोनोमी नै ध्वस्तै हुँदै गइरहेछ भने कम्पनीको प्राइस मात्रै माथि जान सक्दैन। त्यस कारणले विगतका दिनहरूमा इकोनोमी पनि कसरी चलेको थियो र स्क्रिप्टहरूको पनि प्राइस विगतका दिनबाट कसरी चलेको थियो त्यो हेर्छौँ।
जस्तो त्यसै लङ टर्ममा मान्छेले सुरुमा हेर्दाखेरि चाहिँ त्यसको डिभिडेन्डलाई फोकस गर्ने कि क्यापिटल गेनलाई फोकस गर्न सकिन्छ त्यसको हिस्ट्रीमा हेर्दाखेरि चाहिँ?
यस्तो हुन्छ, अब फन्डामेन्टल्ली नै हेर्नुपर्ने हो भने त अब डिभिडेन्ड गेनमै हेर्ने हो। डिभिडेन्ड गेन गरेर नै प्राइस एडजस्ट भएर पनि फेरि त्यही आफ्नै प्राइसमा चाहिँ नि त्यो बोनस आउनेलाई चाहिँ नि एउटा कुखुराले अन्डा दिए जस्तै अन्डा उपहार भयो जस्तो हुने हो।
भनेको सुरुमा डिभिडेन्ड नै हेर्नु पर्यो हामी, भनेको क्यापिटल गेनलाई।
डिभिडेन्ड क्यापासिटी नै हेर्नुपर्छ। क्यापिटल गेन हेर्ने भनेको त हाम्रो सर्ट टर्म ट्रेडरहरूले हेर्ने हो क्यापिटल गेन।
जस्तै कि अहिले नेपाली लगानीकर्ताहरूले चाहिँ फन्डामेन्टल एनालाइसिसमा गर्ने मुख्य मुख्य मिस्टेकहरू के के हुन सक्छ?
यस्तो हुन्छ, नेपालमा फन्डामेन्टल एनालाइसिस व्यक्तिगत हिसाबमा मात्रै नभएर मिडियाले पनि धेरै मिस्टेक गरेर प्रचारबाजी गरेको हुन्छ है।
मैले यही तपाईँलाई भनेको थिएँ नि, न्युज र र्युमरले के यसलाई असर गर्छ?
हो, न्युज र र्युमर्स फेरि त्यो भनेको सर्ट टर्म अथवा इन्स्टिट्युसनल ट्रेडरहरूले चाहिँ नि प्रभाव पार्ने उसको स्ट्राटेजी हो, जुन चाहिँ नि इन्भेस्टरहरूलाई, बिगिनर्स होला अथवा चाहिँ नि लङ टर्म इन्भेस्टर्स होला, उनीहरूलाई चाहिँ नि एउटा सर्ट टर्मको लागि प्रभाव पार्न सक्ने न्युज मिडियाहरूलाई युज गरेर हुन्छ।
ओके।
हो, त्यसमा गलत कमी कमजोरी के अथवा के तिनीहरूले हामीलाई छक्क्याइरहेका हुन्छन् भन्दाखेरि, जस्तै लास्ट इयर कुनै एउटा कम्पनी लसमा गएको थियो, मानौ लास्ट इयर उसले 20% घाटा गरिरहेको थियो र यो वर्ष उसले 20% नाफा गरेको छ भने मिडियाले यसरी प्रचार गरिदिन्छ कि 40%ले ग्रो भयो। किन भन्दा माइनस पहिला 20 थियो, फेरि यो वर्ष 20 प्लस गर्यो, तर मिडियाले यसरी गरिदिन्छ कि 40%को ग्रोथ भनेर देखाइदिन्छ।
भनेको र्युमरले पनि यसलाई सिधा असर गर्ने भयो।
हो, अझ यति केसम्म भन्छ भन्दा आम्दानी 13,000ले बढ्यो भनेर भनिदिन्छ, त्यस्तो भनिन्छ।
हजुर।
तर त्यो आम्दानी कहाँबाट बढेको हो? बिएफआइजहरूमा के हुन्छ भन्दाखेरि कुनै एउटा प्रावधान हुन्छ, त्यो प्रावधान जस्तै निष्क्रिय कर्जाहरू, त्यो लोनको डिफल्ट हुने केसहरू, त्यसका लागि प्रोभिजनमा राख्नुपर्ने हुन्छ नि, त्यो एनपिएल इम्पियरमेन्ट चार्ज भनेर राखेको हुन्छ कि त्यो इम्पियरमेन्टबाट पछि वापस आएको पैसा बढ्या हो कि उसले अर्न गरेकै पैसा बढेको हो भन्ने कुरा भित्री डिपमा जाँदैनन्, तर बाहिर चाहिँ नि यति हजारले ग्रो भयो भनेर र्युमर्सले गइरहेको हुन्छ।
भनेको र्युमरले पनि यसलाई डाइरेक्टली यसले असर गर्ने भयो।
हो,
जस्तै कि मैले सेयर किनेँ होइन, म फन्डामेन्टल इन्भेस्टर हुँ, म लसमा छु भने कहिले बेच्नुपर्छ मैले त्यस्तो सेयर चाहिँ?
हजुर हजुर, हो, यस्तो हुन्छ, तपाईँ आफ्नो स्क्रिप्ट लसमा छु भनेर लस रिकभर भएर नै बेच्छु भनेर वेट गर्नु जस्ट भएन, जस्टिफाई हुँदैन।
जस्तै म वेट गर्नु भएन, वेट एन्ड सीमा बस्नु भएन।
किन भन्दाखेरि बजारमा के भन्छ, hold is gold, hold is gold त भन्छ, तर होल्ड is गोल्डको लागि पनि कस्तो स्क्रिप्टलाई होल्ड गर्ने त भन्ने कुरा पनि हुनु पऱ्यो नि। होल्ड टेनिस बल के, त्यस्तो स्क्रिप्टलाई होल्ड गर्नु पऱ्यो जुन चाहिँ नि माथि उफ्रिन सक्ने क्षमता छ कि छैन त। जसरी हामी कुमारी ब्याङ्कलाई आज हेर्न सक्छौँ नि, कुमारी ब्याङ्क र प्रभु ब्याङ्क, त्यो होल्ड गर्ने व्यक्तिले होल्ड गरिरहेकै मात्रै हो, होल्ड मात्रै गरिरहेको हो, गेन गरे होइन।
हजुर।
किन भन्दा दिन प्रतिदिन डाउन ट्रेन्ड, डाउन ट्रेन्ड छ होइन।
डाउन ट्रेन्ड छ, हजुर हजुर।
तर त्यही ठाउँमा गुड कम्पनीलाई नै होल्ड गरिदिएको भए सिद्धार्थ ब्याङ्क, एभरेस्ट ब्याङ्क आज चाहिँ नि जेन्जीको इफेक्टले मार्केट डाउन जाँदाखेरि पनि उनीहरू दुईवटा स्क्रिप्टले गेन गरेको छ।
गेन गरेका छन्।
भनेपछि त्यो कम्पनी होल्ड गरेको भए गोल्ड हुन्थ्यो। तर हामीले त्यो होल्ड गर्ने कस्तो खालको कम्पनी, लस रिकभर गर्नलाई पनि होल्ड आफूले कस्तो होल्ड गर्ने भन्ने कुरालाई छुट्याउनु पर्यो, गर्नु पर्यो।
छुट्याउनु पर्यो, त्यसलाई एनालाइसिस गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। जस्तै कि हामीले नेपालको परिप्रेक्ष्यमा कोही लगानीकर्ताले चाहिँ मलाई कुनै पनि कम्पनीको डाटा कहाँबाट पाउन सक्छु होइन, कुनै पनि कम्पनीको म यसको फाइनेन्सियल हिस्ट्री कसरी हेर्न सक्छु भनेर चाहिँ कसरी जान सक्छ, अथवा यसको रिलायबल सोर्स चाहिँ के हुनसक्छ?
हजुर, यस्तो छ। अब नेपालमा चाहिँ नि सेयर संसारले एकदम रिलायबल डाटा नै दिइरहेको छ। अहिले मेरो लगानी पनि छ नेप्से अल्फा।
भनेको कम्पनीको आफ्नै वेबसाइटमा गए पनि धेरै कुरा
आफ्नै वेबसाइटमा गयौँ भने सेल्फ कम्पनीको मात्रै विवरण भेटिन्छ, उसको सबै फाइनेन्सियल स्टेटमेन्ट्सहरू पनि भेटिन्छ।
कम्पनीको।
तर अझै छिटो छरितो र सजिलो चाहिँ नि अहिले विभिन्न सेयर संसार, मेरो लगानी, नेप्से अल्फा यी यावत कुराहरू आएको छ नि त, तिनीहरूले गर्दाखेरि त्यहाँबाट भेटाउन सजिलो हुन्छ।
मैले अब तपाईँलाई अलिकति इन्ट्रेस्टिङ वेमा सोध्दैछु, तपाईँले अहिलेसम्म गरेको बेस्ट फन्डामेन्टल इन्भेस्टिङ के थियो अहिलेसम्मको हिस्ट्रीमा?
मेरो अहिलेसम्मको हिस्ट्रीमा सबैभन्दा बेस्ट अहिलेको यो रिसेन्टमा पनि एभरेस्ट ब्याङ्कलाई नै मैले बढी भन्छु।
हजुर, एभरेस्ट ब्याङ्कमा तपाईँले सबैभन्दा बेस्ट मेरो चाहिँ यो फाइनेन्सियल मेरो एनालाइसिस बेस्ट हो भनेर तपाईँलाई मान्नुहुन्छ।
बेस्ट
र तपाईँले फाइनेन्सियल इन्भेस्टिङले चाहिँ कस्तो खालको डिसिप्लिन सिकायो, यो पनि म अलिकति जान्न चाहेँ तपाईँको आफ्नो व्यक्तिगत तरिकाले।
मलाई चाहिँ नि